रोहितजीले चाहिँ आज पैसा लिएर आउनु भएको छ। रोहितजीलाई स्वागत छ र उहाँ दिदीहरूलाई पनि धन्यवाद।
धन्यवाद सर।
यो पैसा हजुर प्रसादजीले चाहिँ ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ, होइन त? ल हामीले ताली बजाएर
हजुर, ल 2 लाख रुपियाँ मैले बुझाएँ त उहाँलाई।
हामी त अब पहिला भतिजोमा त भेटघाट भएकै हो, तर यदि हाम्रो श्रम महागुरुले चाहिँ श्रम नजन्माउनु भएको भएदेखि यसरी हामी सबैजना यहाँ चिनजान पनि हुँदैन थियो, भेटघाट पनि हुँदैन थियो, आफू कहाँ कहाँ भइन्थ्यो।
हरेक नागरिक छ नि त यहाँ, होइन? कोही ठुलो त सानो, म त ठुलो नेता, म त मेयर, म त वडा सदस्य, होइन, म त लेबर भनेर यस्तो चिजहरूलाई हामीलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ हामीले यो अभियानहरू चलाइरहेको छौँ, होइन?
नमस्ते मामा र सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार, स्वागत छ आजको अर्को एउटा भिडियोमा। अहिले म आइपुगेको छु एसएनएस चौतारामा, श्रम संस्कृति स्तम्भ जहाँ निर्माण भइरहेको छ र यहाँ हाम्रो रोजन सर हुनुहुन्छ डिजाइनर, हाम्रो जसको निर्माणको जिम्मा पाउनुभएको छ हाम्रो प्रसादजी यहीँ हुनुहुन्छ, राजकुमार सर, हाम्रो मणि सर, यता मामा हुनुहुन्छ, राम मामा, कुन्दन दाजु पनि हुनुहुन्छ।
अलिकति एउटा धेर पनि छैन,
र यो जुन स्तम्भको बेस फाउन्डेसन यतिको बनिसकेको रहेछ। र आज म यहाँनिर यो युकेबाट पठाइदिनु भएको रकम छ यो स्तम्भ निर्माणको लागि 2 लाख रुपियाँ शारदा दिदी र उहाँको श्रीमान भेनाज्यूले पठाइदिनु भएको छ। म त्यो पैसा पनि यहाँनिर ह्यान्डओभर गर्न आइपुगेको छु दर्शक महानुभावहरू।
त्यही अनुसार हामी यसो गर्ने
हाम्रो रामप्रसाद राई दाई पनि हुनुहुन्छ यहाँनिर, सल्लाह गर्दै हुनुहुन्छ त्यहाँ रोजन सर र राम दाई। धरानको प्रमुख पर्यटकीय गन्तव्य बन्न सफल श्रम संस्कृति पार्क क्षेत्रको पारी एसटिएस र गार्डन, वारी यो एसएनएस चौतारा, एसटिभी रोज गार्डन, मितेरी पुल। हामी आज पनि देख्न सक्छौँ थुप्रै पर्यटकहरू रमाइराख्नु भएको छ, घुमिराख्नु भएको छ। यो पारीको दृश्य हो दर्शक महानुभावहरू। यो मितेरी पुल इन्टेक 21 13 14 15 16 17 वाला मितेरी पुल भूपू सैनिक मामाहरूले निर्माण गरिदिनु भएको।
3 बाई 3 को। अनि ठ्याक्क यो अहिले 3 बाई 3 मा आउँछ नि त, अनि यो ट्रायङ्गल भएर ठिक्क 2 बाई 2 मा पुग्दा कति आउँछ त्यसले स्पेस लिन्छ, त्यही अनुसार पछि हामी लान्छौँ। अनि यो चाहिँ तपाईँको 4 फुटको भयो, यहाँ यो गोलाइको राउन्डिङमा चाहिँ 3 फुटमा झऱ्यो होइन। अनि यहाँ त्यहाँ यहाँ 6 इन्ची यता 6 इन्ची गरेर अलिकति बाहिर निकालिदिन्छ। अनि यो 4 फुटको हुन्छ, यो 5 फुटको हुन्छ, त्यसै गर्दै जान्छ। यो चाहिँ हामीले 7 फुट 8 फुट कतिको हुन्छ, त्यो ठाउँ अनुसार त्यहाँ आएको छ, त्यही अनुसार गोलाइ बनाउनु। यसलाई चाहिँ यो जमिनको लागि अहिले 4 बाई 4 को गर्दा भइहाल्छ। गर्ने हो, सुरु गर्ने कोबाट?
म त पौडी मात्रै बसेको।
ल सुरु, ल सुरु गरौँ है, सुरु गऱ्यो है। आज फेरि हामी एकदम यो सुन्दर काममा चाहिँ जुटिरहेछौँ, डेली जुटिरहेछौँ। आज चाहिँ एउटा खुसी लिएर हामी फेरि यहाँ उभिरहेछौँ। एकदम राम्रो, किनकि यो संरचना बनाउन हामी सबैजनाकै हातहरू छ, यी हातहरू हामी जोड्दैछौँ। यो चाहिँ एउटा श्रम संस्कृतिको स्तम्भ बनाउनको, निर्माण गर्नको लागि चाहिँ 5जना दाताहरू जुट्नु भएको छ। उहाँहरूले चाहिँ यो संरचना निर्माण गरिदिँदै हुनुहुन्छ र उहाँले बोल्नु भएको थियो र उहाँले नाम पनि उहाँहरूले चाहिँ बुक गरिसक्नु भएको थियो र त्यो सोही अनुसार चाहिँ अब खर्च पनि आउने क्रम बाँकी भएको हुनाले उहाँहरूको खर्च पनि हामीले लिँदैछौँ। आज चाहिँ रोहितजीले चाहिँ एक हात पैसा लिएर आउनु भएको छ। हाम्रो दिदी भेना हुनुहुन्छ, दिदी हुनुहुन्छ सरोदा राई हुनुहुन्छ, भेना चाहिँ गणेश होइन, ए सरी ज्ञानेन्द्र राईज्यू हुनुहुन्छ।
ज्ञानेन्द्र राई।
उहाँहरू हाल युके हुनुहुन्छ। उहाँको पुर्ख्यौली चाहिँ बाक्सिला सिमपानी होइन रोहितजी?
खोटाङ।
खोटाङ दिक्तेल बाक्सिला सिमपानी हुनुहुन्छ। मेरो पनि खोटाङ दिक्तेलै है नेर्पा, यही बेला भनी पनि हाल्नु पर्यो, हामी छिमेकी रहेछौँ।
हल्का
उहाँलाई धेरै धेरै धन्यवाद। अनि यसै क्रममा हाल चाहिँ युके लन्डनमा हुनुहुन्छ।
हाल
उहाँ दिदी र भेनाले चाहिँ रोहित मार्फत नै यो काम चाहिँ उहाँले गरिराख्नु भएको छ सुरुदेखि नै। त्यसै गर्दा रोहितजीले चाहिँ आज पैसा लिएर आउनु भएको छ। रोहितजीलाई स्वागत छ र उहाँ दिदीहरूलाई पनि धन्यवाद।
धन्यवाद सर।
यो पैसा हजुर प्रसादजीले चाहिँ ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ, होइन त? ल हामीले ताली बजाएर
हजुर, ल 2 लाख रुपियाँ मैले बुझाएँ त उहाँलाई। Thank you. र उहाँ दिदी चाहिँ एकदमै बिग फ्यान क्या मेयर साहबको, बिग सपोर्टर होइन।
थोरै बोलिदिनु तपाईँले थोरै यतै हो।
र उहाँ चाहिँ त्यहाँ एउटा उहाँ चाहिँ लन्डनमा बस्नुहुन्छ अनि त्यहाँ चाहिँ
ए हजुर,
महिलाहरूको एउटा समूह 4-5 जना उहाँहरू मिल्नु भएको छ क्या, लेडिज टिम, अनि युके लेडिज टिम भनेर।
ए है,
अनि यस्तो सपोर्टिभ टिम हुनुहुन्छ क्या।
हो हो,
अनि लेडिज पार्टी गरेर झन्डै 5.5 लाख जति चाहिँ कोका सुम्निया पारुवाङलाई होला सायद कि कोकालाई, म अहिले ठ्याक्कै त्यो चाहिँ बिर्सेँ। उहाँहरूले त्यसरी पनि लेडिज पार्टी गरेर पनि पैसा पठाइदिनु भएको छ क्या।
गर्नुभएको छ।
त्यस्तो बिग फ्यान अनि बिग सपोर्टर तपाईँहरू सबैलाई चिन्नुहुन्छ र धेरै धेरै तपाईँहरूको प्रशंसा गर्नुहुन्छ कामहरूको। र यो अहिले माध्यमको रूपमा चाहिँ मैले पनि यो ह्यान्डओभर गर्ने अवसर पाएँ। दिदी भेनालाई धेरै धेरै धन्यवाद छ। Thank you.
ल धन्यवाद। यसै गरी सानी नानाले पनि हिजो उहाँले चाहिँ मेरो एकाउन्टमा पैसा हालिदिइसक्नु भएको छ। उहाँको पनि प्राप्त भए अनुसार हो, प्राप्त भइसकेको छ। उहाँले 1 लाख पठाइदिनु भएको छ, उहाँलाई पनि ताली बजाइदिउँ। त्यसै गरी मैले भर्खर मात्रै हाम्रो पूर्ण साहबसँग अहिले भेटेको थिएँ र उहाँले रोजनजी उता हाम्रो के अरे पाखरिन गणेश कुमार होइन, उहाँ चाहिँ के पो नाम नै मैले टिपेको छैन कि सरी, उहाँ सरले भनौँ न है, मैले माफ गर्नु होला। उहाँले पनि 2 लाख पठाइदिइसक्नु भएको छ पूर्ण साहबलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद है। त्यसै गरी अब हामी दाताहरू नहतारिनु होला, मैले बा ढिलो पो गरेँ कि बा मेरो नाम आइसक्यो भनेर कतै अत्तालिनु भएको छ भने त्यस्तो नसोचिदिनु होला। हामी पनि काम सुरु गर्दैछौँ। अब यो काम सुरु गर्नको लागि पनि अब हामीले खर्च भइसक्यो र अर्को ब्रोन्जको काम चाहिँ हामीलाई 2-3 महिना टोटली लाग्ने हुँदा त्यो चाहिँ अब लामो प्रोसेसिङ हुन्छ। यहाँको काम चाहिँ हामी सुरु गर्दैछौँ। त्यसै गरी अब थोरै कुराहरू तपाईँ मार्फतै जाओस्।
हुन्छ, सबैलाई नमस्ते, गुड इभिनिङ। सम्पूर्ण उपस्थित हाम्रो नाम कसैको लिन अग्रज सिनियर दाई प्लस समकालीन त कोही छैन होला होइन, नानाहरूलाई होइन।
मैले त्यसै गरेको थिएँ है।
फेरि आज सहयोग अस्ति हामीलाई जो वचन दिनुभएको सहयोग आइसकेछ होइन, ज्ञानेन्द्र दाजु र हाम्रो श्रद्धा के अरे खालि अप्ठ्यारो छ क्या, शारदा म्यामले पैसा पठाइदिनु भएको छ।
सरदा नाना
रोहित सर मार्फत 2 लाख हामीले आज यहाँ टेकअप गरिसक्यौँ। र यो पैसा चाहिँ म हाम्रो कोषाध्यक्ष, यसको हिसाब किताब चाहिँ हाम्रो अमृता म्यामले राख्नुहुँदैछ। र हिजो पनि मेटेरियल झार्यौँ हामीले, 36,000 बराबरको हामीले सामान झारिसक्यौँ र यहाँ खन्ने काम पनि भइसक्यो। अनि यहाँनिर के भन्छ सोइलिङको काम पनि हिजो भयो, अलिक त्यसलाई एडजस्ट गर्दैछौँ। र जति पनि जतिले वचन दिनुभएको छ तपाईँ नअत्तालिनु होला होइन, हाम्रो काम बिस्तारै चल्दै गर्छ। तपाईँहरूले जब तपाईँलाई सजिलो त्यतिखेर पठाइदिनु होला। कतिपय साथीहरूले वचन गरेको हाम्रो दाताहरूले ढिलो भयो होला, ढिलो भयो होला भनेर लाज भइसक्यो भनेर म्यासेज पनि गरिराख्नु भएको छ होइन, त्यस्तो नमान्नु होला। अब काम सुचारू भइसकेको छ होइन, तपाईँले जहिले तपाईँलाई त्यस्तो सजिलो पर्छ त्यतिखेर पठाउनु होला भन्न चाहन्छु। र फेरि पनि सम्पूर्ण उपस्थित लगायत मिडिया साथीहरू र सहयोगी हातहरूलाई फेरि सलाम गर्न चाहन्छु। यति भन्न चाहन्छु। Thank you.
धन्यवाद। अब हामी धेरै कुराहरू राख्दैनौँ कि अब एकजनाको कोही मार्फतबाट तपाईँहरूले केही कुरा धन्यवाद राखिदिनुहोस् न थोरै।
Rojan sir अलिकति बताइदिनु यो।
बोल्न दाइ दिनुहुन्छ, ज्ञान दाइ, ज्ञान सर।
सबैलाई नमस्कार भन्न चाहेँ। सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि हाम्रो श्रम महागुरु भन्ने गर्छु। श्रम हाम्रो महागुरुले चाहिँ तपाईँजना हामीलाई एउटा ठुलो मार्गदर्शन देखाउनु भएको छ र हजुरहरू जति पनि दाता हुनुहुन्छ र हामी यहाँ श्रमदाता छौँ, हामी एउटै हो होइन, नेपाली भाषी हामी सबै एउटै हो। हाम्रो श्रम महागुरुको कारणले गर्दाखेरि तपाईँ हामी जुटिने एउटा ठुलो अवसर पाएको छौँ, त्यही नै भाग्यशाली ठान्नुपर्छ। र अब हर्कवाद आइसक्नु भएको छ, देश विकास गर्नुको लागि तपाईँ चाहिँ श्रमदान अनि तपाईँहरूको सहयोग, हजुरहरू नभएको भएदेखि हामीले मात्रै यहाँ श्रम गरेर विकास हुने थिएन होइन। अहिले तपाईँ चाहिँ वर्ल्डमा तपाईँहरू हामी चिनिएको छ, किनभने वर्ल्ड रेकर्डै राखिसकेको थियौँ। हजुरहरू हुन्थ्यो र अनि हामी थियौँ र नत्र भने र उहाँ हाम्रो श्रम महागुरु नगरपिता हुनुहुन्थ्यो र हामी यसरी जुटिएको छ। र फेरि पनि म के भन्न चाहन्छु भने हजुरहरू जति पनि दाताहरू हुनुहुन्छ तपाईँहरू हुनुहुन्थ्यो र यहाँ हामी श्रमदाता थियौँ र अनि जति पनि श्रमका मनका धनी अनि हाम्रा मेयर हर्कराज साम्पाङज्यू श्रम महागुरु उहाँ हुनुहुन्थ्यो र आज यसरी यहाँ तपाईँ हामी चिनजान भयो, यसरी उभिनु पायौँ। हजुर पनि बाँसपानी बाक्सिला छेउको हुनुहुँदो रहेछ, हामी पनि खोटाङ दिक्तेल, हामी रोजन भतिजा र हामी नेपाली होइन, अहिले हाल धरानमै छौँ होइन। अरू सबै ठाउँको हामी त अब पहिला भतिजा त भेटघाट भएकै हो, तर यदि हाम्रो श्रम महागुरुले चाहिँ श्रम नजन्माउनु भएको भएदेखि यसरी हामी सबैजना यहाँ चिनजान पनि हुँदैन थियो, भेटघाट पनि हुँदैन थियो, आफू कहाँ कहाँ भइन्थ्यो, हजुरहरूसँग पनि चिनजान हुँदैन थियो होइन। त्यो भएकोले गर्दाखेरि साह्रै खुसी लाग्छ कि हाम्रो मेयर साहबको कारणले हामी एक भएर चाहिँ तपाईँ चाहिँ हाम्रो देश बनाउनलाई, हामी के अरे टोल बनाउनलाई अनि हाम्रो जुन समाजलाई चाहिँ अगाडि बढाउनलाई एकदमै हाम्रो मार्गदर्शन जुन डाइरेक्सन हुन्छ, डाइरेक्टर हुनुहुन्छ, उहाँको कारणले हामी यसरी भेटघाट हुन पाएको खुसी लाग्छ।
समाज।
आखिरी हामी यो धरतीको दुई दिनको पाहुना हो होइन, एक दिन जानु छ तर चिनजान त हुँदैन थियो। त्यही भएर फेरि पनि भन्न चाहन्छु हाम्रो के अरे श्रम महागुरु कारणले हामी यसरी भेटघाट भएको छौँ र फेरि पनि हजुरहरूलाई जति पनि दाताहरू हुनुहुन्छ धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फ अनि सबै श्रमदाताको तर्फबाट र हामी धरानवासीको तर्फबाट, नेपाली भाषीहरूकोबाट। हस्।
Thank you, ल धन्यवाद, धन्यवाद।
अलिक जोडिदिउँ म अलिकति, फेरि पनि कन्टेन्ट पनि पुगेछ।
तपाईँले जोड्नु, ल ल जोडेर अन्तिम नै गर्नु।
सरी, अलिकति फेरि जोड्न चाहन्छु। एज अ यहाँको यो प्रोजेक्टमा मैले अलिकति कोअर्डिनेटर भएको कारणले गर्दाखेरि होइन, यो हाम्रो श्रम संस्कृति स्तम्भ बनिरहेको छ। यो चाहिँ अस्ति पनि भने होइन, यो धरान चाहिँ हाम्रो श्रम संस्कृति उद्गम स्थल हो भनेर चाहिँ हामीले चाहिँ संसारलाई हामी देखाउन यो चाहिँ मेसेज हो। र अघि हाम्रो ज्ञानीगुरु कुरालाई म जोड्न चाहेँ, यो श्रमदानबाट हामीले काम त गऱ्यौँ नै, तर अनेकतामा एकताको पनि हामीले यो संसारलाई मेसेज दिएछौँ। किनभने हाम्रो श्रमदानमा ठुल्ठुलो व्यापारी व्यवसायीदेखि लिएर होइन, ठुल्ठुलो औदाको मान्छेदेखि लिएर राष्ट्रिय कलाकारदेखि लोकल कलाकार होस् होइन, साधारण नागरिकदेखि लिएर एउटा माथि लेभलको नागरिक पनि हामी सँगै बसेर काम गर्ने, एउटै भाँडामा पाएको खाना खाएर काम गर्ने हामीले एउटा ऊ पनि गरेका छौँ। संस्कृतिको पनि हामीले यो विकास गरेका छौँ होइन। त्यो भएर यो श्रमदान मात्रै होइन, अनेकतामा एकता पनि हामीले जोडेका छौँ। किन हरेक नागरिक छौँ नि त यहाँनिर, कोही ठुलो त सानो, म त ठुलो नेता, म त मेयर, म त वडा सदस्य होइन, म त लेबर भनेर यस्तो चिजहरूलाई हामीलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ हामीले यो अभियानहरू चलाइरहेको छौँ होइन। यसले वास्तवै भने सामाजिक चेतना चाहिँ एकदमै राम्रो पाएको छौँ भन्ने हामीलाई लाग्दछ सर। यति भन्न चाहन्छु आज। Thank you so much.
हस्, thank you sir. उहाँ हुनुहुन्थ्यो हाम्रो प्रसाद राई, जो यो स्तम्भ श्रम संस्कृति स्तम्भ निर्माण गर्नुभएको लागि चाहिँ उहाँ संयोजक हुनुहुन्छ दर्शक महानुभावहरू। र यहाँ यसरी स्तम्भ निर्माणको काम पनि सुरु भइसकेको छ। त्यो स्तम्भ बनाउनको लागि तल त्यो ब्रोन्जको बनाउने भन्ने कुरा भएको छ र त्यो पनि बनाउन दिइसक्नु भएको छ र काम सुरुवात हुँदैछ दर्शक महानुभावहरू।
अलिकति बनाउनु, यो झम्पल त्यहाँ हाल्नु, झम्पलले ब्राके भएको अलिक ठुलो बनाउनु, झम्पल छिर्ने अलिकति बनाउनु।
र यस्तो बन्दैछ यो स्तम्भ चाहिँ। प्रकृति संस्कृति प्रविधि बिचमा हर्कवाद श्रम संस्कृति स्तम्भ।